सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। रेडियो गोर्खा पार्वती युट्युब गोर्खाले हेरेर बस्नुहुनेलाई हामीले विभिन्न खालका भिडियोहरू हालेर तपाईँलाई देखाइरहेका छौँ। आज चाहिँ हामीले छुट्टै तपाईँलाई एउटा भिडियो हाल्न गइरहेका छौँ। महिलाले पनि केही गर्न सकिन्छ भनेर धेरै सिपमूलक तालिमहरू दिनुभएको थियो। हामी चाहिँ यहाँ प्रत्यक्ष देखिरहेका छौँ, महिलाले पनि एउटा मेसिन चलाएर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। उहाँले मेसिन मात्रै होइन, उहाँको तरकारी खेती, त्यस्तै उहाँको पसल, धेरै कुरामा उहाँ बिजी हुनुहुन्छ। तैपनि हामी उहाँसँग चाहिँ उहाँले मेल चलाइरहनु भएको छ। हामी यसको बारेमा तपाईँलाई देखाउन लागिरहेका छौँ। कस्तो लागिरहेको छ, लाइक सेयर कमेन्ट गर्नुहोला। कस्तो लागिरहेछ तपाईँलाई आफ्नै महिलाले नै यसरी मिल चलाइरहनु भएको छ?
एकदम राम्रो नि, छोरा मान्छेले भन्दा छोरी मान्छेले गरेको राम्रो।
तपाईँको थोरै टाइमले है। नमस्कार, सन्चै आराम हुनुहुन्छ नि? आराम नभए त मिलै चलाउन सकिँदैन नि है।
आराम नभए कसरी चलाउने?
कति वर्ष भयो यो मिल चलाउनु भयो?
22 वर्ष,
कति वर्ष?
24 वर्ष भयो।
24 वर्ष। पहिला चाहिँ मान्छे राख्नु भएको थियो हो?
पहिला 2-4 वर्ष राखेको थिएँ।
ए, अहिले सबै आउँछ हजुरलाई? कतिको गाह्रो हुन्छ भनिदिनु न एकचोटि।
गाह्रो चाहिँ फित्ता लगाउन अलिक गाह्रो हुन्छ मेचो नपाउन्जेल।
हजुर।
अनि अरू चाहिँ अब यो धान हाल्न गाह्रो हुन्छ, कम्मर दुख्छ।
ए, कतिको खुसी हुनुहुन्छ एउटा केटी भएर साहस गर्नुभएको छ?
खुसी छु म त,
घर परिवारले के भन्नुहुन्छ?
केही पनि भन्नु छैन, अब राम्रो ठिकै छु म चाहिँ।
ए, यता काम गर्दै गर्नु, हामी देखाउँछ है, हजुरको त्यो डिस्टर्ब गर्दिनँ।
म नि हाल्छु धान।
हामी फेरि आउनु पऱ्यो कि?
अब भयो कि गर्छु भनेर क्या।
महिलाले पनि आय आर्जनको लागि विभिन्न सिपमूलक तालिम लिई विभिन्न किसिमका काम गरिरहेका हुन्छन् भने आज चाहिँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। हामीसँग हुनुहुन्छ आफ्नै व्यवसाय मिल राखेर उहाँले चाहिँ काम गरिरहनु भएको छ। हजुरको नाम चाहिँ के भन्नुभयो? काम गर्नुभयो?
राधा अर्याल।
राधा अर्याल। हजुर, हामीसँग चाहिँ राधा अर्याल हुनुहुन्छ है। उहाँले चाहिँ 25 वर्ष भइसक्यो मिलमै काम गरिरहनु भएको। एकजना केटी मान्छेले चाहिँ यसरी मिल चलाइरहनु भएको छ, राधा अर्याल।
हामी पनि बोराको देखाउनु, हामी पनि धान कुट्न आयो कि? हामी पनि धान कुट्न आयो।
धान हाल्न पर्यो नि।
धान हाल्नु पऱ्यो। धान हाल्नु पऱ्यो हामी।
ल यो त हाल्नु।
हाल्ने? हो, धान हाल्नु पऱ्यो हामी पनि। ओहो, धान हाल्नु। ल।
हजुर, हामी राधा अर्यालको बाँकी कामहरू चाहिँ अर्को भिडियोमा देखाउनेछौँ। तपाईँले रेडियो गोर्खा पार्वती युट्युब गोर्खाले हेर्दै गर्नुहोला।